जय मसीह तथा नमस्ते हाम्रा दर्शक महानुभावहरू। आज हाम्रो बीचमा जिजस होप चर्चको गुरुआमा हुनुहुन्छ मिना कुमारी तामाङ। उहाँ गुरुआमासित आज हामी जय मसीह टिभी यहाँ भैँसीपट्टिमा विशेष अन्तर्वार्ता लिन गइरहेका छौँ। गुरुआमा जय मसीह।
जय मसीह, तपाईँलाई पनि जय मसीह। अनि हेरिरहनु भएको सबैजनालाई म फेरि प्रभु येशू ख्रीष्टको नाममा नै जय मसीह भन्न चाहन्छु।
हजुरले परमेश्वर ख्रीष्टलाई कसरी विश्वास गर्न पुग्नुभयो गुरुआमा?
अब विश्वास त धेरै अहिले 2000 सालमा हो, अहिले 13 साल भयो, 2000 सालमा हो मैले यहाँ होइन कोरियामा विश्वास गरेको।
हजुर।
धेरै देशहरू घुमेँ मैले कामको सिलसिलामा, प्रोजेक्टको सिलसिलामा, तर पनि प्रभुलाई पाउन सकेको थिएन। म आफ्नै धुनमा धेरै मैले प्रोजेक्टको कामहरू गरेको थिएँ विदेशमा, तर पनि अन्तिममा आएर 2000 सालमा कोरियामा प्रभु पाएँ। मेरो श्रीमान त्यहीँ हुनुहुन्थ्यो।
भनेपछि के कारणले तपाईँले प्रवासमा प्रभुलाई पाउनुभयो त?
मेरो श्रीमान अहिले, हजुर, मेरो श्रीमानको कारण अहिले जुन उहाँ पास्टर हुनुहुन्छ, हजुर,
के कारण? ए श्रीमानको कारण। भनेपछि हाम्रो कर्ण सर त्यहाँ विश्वास गर्नुभयो
उहाँले मभन्दा केही समय अगाडि विश्वास गर्नुभएको थियो।
अनि उहाँले सुसमाचार सुनाएपछि तपाईँलाई पनि ग्रहण गर्न मन लाग्यो।
हजुर, हजुर, सुसमाचार सुनाउनु भएको यो प्रभु विश्वासको सार भन्न लाग्नुहुन्थ्यो। त्यो विश्वासको सारबाट मलाई ब्रिफिङ गर्नुहुन्थ्यो उहाँले। अनि त्यो कोरियामा पुगेको बेलुकादेखि नै यस्तो बसेर सङ्गति गर्न थाल्यो, के होला भनेर भनेको, यस्तो यस्तो हो भनेर उहाँले सबै भन्नुहुन्थ्यो विश्वासको सारको बारेमा त्यहाँदेखि।
बाइबल पनि पढाउने।
हजुर, अनि मैले चाहिँ म खास गरी घुम्न गएको हो, अनि एक्सिडेन्टमा परियो। अनि एक्सिडेन्टमा परेपछि हस्पिटलमा जोइन भयो। 3 महिनाको भिजा थियो। हस्पिटलमा प्रभुले फेरि डक्टरको कारणले, मेरो बिरामीको कारणले गर्दा फेरि 3 महिनाभित्र मैले पुरै बाइबल पढेर अनि बप्तिस्मा लिएँ। अनि त्यसपछि मलाई फेरि उपचार गर्नुपर्छ भनेर डक्टरले फेरि अर्को 6 महिना प्लस गरिदियो भिजा। अनि गर्दा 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 अब प्रभुकै काम कोरियामा धेरै गर्ने भयो। पास्टरज्यू पनि त्यहीँ स्टडी गर्नुभयो। अनि त्यसपछि मैले चाहिँ अहिलेसम्म उहाँले हामीले चाहिँ यसरी सेवा गर्दै आएका छौँ प्रभुको नाममा।
तपाईँ विश्वास गर्नुभन्दा पहिले कुन चाहिँ धार्मिक आस्था प्र्याक्टिस गर्नुहुन्थ्यो त?
यो त्यो भन्ने थिएन, म अति नै धर्मी मानिस भएको जस्तो लागेर मैले सबै मन्दिर पनि धाउँथेँ, सबै कुनै पनि बाँकी राख्ने थिएन, सबै ठाउँमा धाउँथेँ।
ए मन्दिर, गुम्बा, मस्जिद सबै जाने?
अनि सबैलाई दिन पाए हुन्थ्यो भन्ने लाग्थ्यो कि, अनि सबै हजुर हजुर, मलाई त्यही वरदान छ अहिलेसम्म प्रभुले दिनुभएको।
ए दिने मन, गिभिङ हार्ट तपाईँको। हजुर।
त्यसकारण
भनेपछि तपाईँले धेरै देवी देवतालाई धेरै कुरा चढाउनु भयो।
धेरै चढाएँ नि, धेरै चढाएँ पहिला।
अब भनौँ न गुरुआमा, तपाईँले प्रभु पाइसकेपछि र पाउनुभन्दा पहिले के फरक देख्नुहुन्छ?
हजुर हजुर, त्यो त धेरै फरक छ, आकाश पातालकै फरक छ नि।
छोटो विश्लेषण गर्न मिल्छ त्यो भोगाईलाई, पहिलेको र पछिको
हजुर हजुर, प्रभु पाउनुभन्दा पहिले अब जे जति खर्च गरिन्छ आफ्नो नाम इज्जत राख्नको लागि, समाजमा परिवारमा अब प्रतिष्ठाको लागि दिइन्थ्यो, खर्च गरिन्थ्यो, जो के अरे बाँडिन्थ्यो भने अब जति कुरा जे सेयरिङ गरिन्छ अहिले चाहिँ प्रभु पाइसकेपछि म कोरियन भाषा पढाउँछु।
प्रतिष्ठा जोगाउनलाई।
अनि त्यसपछि धेरै ठाउँहरूमा मैले कोरिया गएर मेरो श्रीमान र मैले चाहिँ अङ्ग्रेजी पढाउँथेँ, अनि यहाँ नेपाल आएर कोरियन भाषा पढाउँछु।
हजुर
अनि जति पनि हामी कमाउँछौँ, उहाँ पनि गएर कमाएको पैसाहरू सबै अहिले चाहिँ मलाई खालि परमेश्वरको नाममा दशांश धन्यवाद मिसन भेटी छुटाइसकेपछि एकदमै जे पनि दुःख पाएकोलाई दिन मन लाग्छ कि भएसम्म। अनि प्रभुले अहिलेसम्म जसरी जुटाउनु भइरहेको छ, देउ त दिइनेछ, माग त दिइनेछ भनेर प्रभुको नाममा माग्यो, अनि देउ त दिइनेछ भन्दै फेरि प्रभुको नाममा दियो।
हजुर हजुर।
मलाई कहिले पनि अहिलेसम्म अपुरो र अनि असन्तुष्टि पार्नु भएको छैन, सबै कुरामा दिँदै आउनुभएको छ, पुर्याउँदै आउनुभएको छ। किनभने दिने परमेश्वर नै उहाँ हुनुहुन्छ, सृष्टिकर्ता नै उहाँ हुनुहुन्छ, सबै कुरा उहाँको नै हो। त्यसकारण हामीले आजभोलि हाम्रो मर्निङ प्रेयरमा चाहिँ हितोपदेश सिधेर उपदेशको वचन, उपदेशकको वचनमा ब्रिफिङ छ कि बिहान मर्निङ डिभोसनमा। त्यसबाट अझै धेरै विश्वासीहरूलाई खार्ने निखार्ने मौका हुँदैछ हाम्रो मण्डलीबाट। त्यसकारण हामी आफै पनि धेरै सन्तुष्टि छौँ, आनन्दी छौँ।
अनि अब हजुरहरूको मण्डली चाहिँ जिजस होप चर्च होइन त?
हजुर,
कहाँ छ यो चर्च?
यो पहिला चाहिँ बानेश्वरमा थियो, रेन्टमा थियो।
हजुर हजुर।
अनि अहिले चाहिँ हामीले पहिल्यै कोरिया जानुभन्दा पहिल्यै किनेको जग्गा थियो त्यहाँ, उसमा बानियाटार भत्किएको पुलमा, त्यहाँ सरेको छ, लास्ट इयरमा सरेको।
हजुर।
अब पर्सि चाहिँ 12औं वार्षिक कार्यक्रम छ।
ए हजुरहरूको मण्डली 12 वर्ष पुगिसक्यो।
पुग्यो पुग्यो
अनि तपाईँले कोरियामा कति वर्ष सेवा गर्नुभयो त गुरुआमा?
17 वर्ष मेरो श्रीमान र म।
17 वर्ष। अब विदेशमा तपाईँले प्रभुलाई पाउनु भएछ होइन? कतिजनाले विदेशमा, अहिले धेरैजना नेपालीले विदेशमा प्रभु पाइरहेका छन्, के कारणले विश्वास गर्छन्?
हजुर,
तपाईँले यो अनुभव सेयर गरिदिनुहोस् न।
विदेशमा हुँदाखेरि चाहिँ यहाँबाट गएको नेपालीहरूको लागि हामीले धेरै सेवा गरेको थियौँ होइन। उहाँ पनि नेपाली सङ्गति थियो हाम्रो।
कोरियामा
हजुर, कोरियामा पनि नेपाली सङ्गति खोलेर मेरो पास्टर मैले धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूको चाहिँ उत्थान गरेको थियो। अनि नेपाली सुसमाचारहरू सुनाएर, प्रभु सुसमाचार सुनाएर उनीहरूको घर घरमा फ्याक्ट्री फ्याक्ट्रीमा गएर धेरै हामीले प्रभुको कामहरू गऱ्यौँ, सेवा। अब भनौँ भने 17 वर्षको अवधिमा आउने जाने गर्दाखेरि धेरै नै दुःख सतावटहरू हाम्रो जीवनमा, हाम्रो सायद डिभोर्स नै हुने खालको जस्तो सतावटहरू हामीलाई आयो जीवनमा। तर पनि धेरै लामो छ, तपाईँलाई म पछि पनि भन्दै गरौँला। तर पनि परमेश्वरले हरेक परिस्थितिमा हरेक पलमा म दुधे बालकले आफ्नो आमालाई कति धेरै प्रेम गर्छ, दुधे बालकलाई आफ्नो आमाले कति धेरै प्रेम गर्छ, तै पनि त्यस्तै अवस्था पऱ्यो भने त्यो बालकलाई आमाले छोड्न सक्छ, तर पनि म तिमीहरूलाई छोड्न सक्दिनँ भनेर प्रभुले भन्नुभएको छ नि होइन। अनि कहिले पनि परमेश्वरले उहाँको विश्वासमा, आशामा, भरोसामा, शान्तिमा कहिले पनि तल घटाउनु भएन, सधैँ अपग्रेड मात्रै गराएर लग्नुभयो। जुनसुकै परिस्थितिमा पनि, सतावटमा पनि, खुसीमा पनि उहाँको वचनअनुसार चल्दै आज्ञा पालन गर्दै आउँदाखेरि यो स्थितिसम्म आइपुगेका छौँ। र हामी
भनेपछि अहिले हजुरको आफ्नै जग्गामा तपाईँले चर्च भवन बनाउनु भयो, प्रभुको सेवा त्यहाँ गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
अब 12 वर्ष पनि पुगिसक्यो।
हजुर
अनि अब तपाईँले प्रभु पाएपछिको एकदमै सतावटको घडीलाई सम्झनुहुन्छ?
सतावटको घडी हामीले कोरियामा बप्तिस्मा लिएकै,
कोरियामा सतावट भयो कि नेपालमा? तपाईँलाई कोरियामा धेरै कोबाट सतावट भयो त?
कोरियामै सतावट भयो। जब प्रभुकै मानिसहरूबाटै
ल हेर, प्रभुको मान्छेले किन सतावट गरे हजुर?
त्यही त हामीले त्यही बुझ्न सकेको थिएन जीवनमा, अचम्म कुरा हामीले बुझ्न सकेको थिएन।
अचम्मको कुरा है।
मिसनरीहरू नै हो, प्रभुकै छोराछोरी
नेपाली मिसनरीले नै दुःख दिए, कोरियन
होइन, उतैको मिसनरीहरूले। अनि अहिले हामीले बुझ्दाखेरि पछि परमेश्वरको योजना, यदि उहाँले हामीलाई सतावट नदिएको भएदेखि हामी यो अवस्थामा आइपुग्ने थिएन।
यहाँसम्म पुग्ने थिएन, यस्तो मोती जस्तो हुने थिएन होइन त?
कहिले पनि हामीले उहाँहरूलाई विरोध गरेन,
ए धन्यवादै दिनुभयो।
सधैँ धन्यवाद र उल्टो उहाँहरूको लागि हामी सधैँ प्रार्थना गरिरहेको थियौँ। अनि मेरो छोरालाई पनि नेपालमा आएर, हामी नेपालमा कोरियामै थियौँ त्यो बेलामा, मेरो छोरा पनि अहिले एमडी सिद्धिसक्यो, अहिले मण्डलीमै सेवाकाई गर्दैछ हामीसँगै। तर छोरालाई पनि, मेरो छोरा पनि मरेर बाँचेको हो, खास गरी दोस्रो जीवन पाएको हो, तपाईँले उसँग पनि सोध्न सक्नुहुन्छ।
कसरी गुरुआमा
अनि हामी कोरियामै हुँदाखेरि उसलाई एक्सिडेन्ट परेर उसले नयाँ जीवन पाएर अहिले ऊ अब डक्टर पढ्ने भनेर गर्दाखेरि ऊ अहिले यसरी के अरे एमडी पढेर सिद्धायो।
एक्सिडेन्ट पऱ्यो?
अनि हर परिस्थितिमा परमेश्वरलाई धन्यवाद दिन सिक्यौँ हामीले। अनि सतावटमा पर्दाखेरि पनि कहिले पनि हामीले त्यस्तो शत्रुहरू को रहेछ भनेर खोजी गरेन, तर उल्टो परमेश्वरमाथि उहाँको वचन अनुसार तपाईँ नै हुनुहुन्छ हाम्रो सहायता गर्ने, सहायताकर्ता तपाईँ नै हुनुहुन्छ, किनभने बदला हामीबाट होइन उहाँले नै लिनुहुन्छ भनेर हामीलाई उहाँको वचनमा अडिग विश्वास केही पनि गरेन, सधैँ प्रार्थना गरेर उनीहरूको लागि।
सहायता भनेर केही बदला पनि लिनु भएन है। कसरी त्यस्तो मन भयो त? अब
यो मन मान्छेले दिन सक्दैन, माथि परमेश्वरले नै दिनुभएको हो, प्रभु येशूले नै दिनुभयो।
ख्रिस्ट प्रभुले नै दिनुभयो है।
त्यसकारण हामीले कहिले पनि कसैसँग अहिलेसम्म पनि कन्टिन्यू हामीले बप्तिस्मा लिएको लगत्तै पछाडि हामीलाई धेरै परीक्षाहरू आएको थियो हाम्रो जीवनमा। मेरो श्रीमान र मलाई छुट्ने समयसम्म पनि त्यस्तो परीक्षाहरू आएको थियो। तर पनि मेरो अन्तिममा आएर आजभन्दा 7 वर्ष अगाडि छोराको पनि धेरै ठुलो एक्सिडेन्ट भएको थियो, छोरालाई पनि नयाँ जीवन पाउनुभयो। अनि बिचबिचमा यो 17 वर्षको अवधिमा, अहिले 19 साल भयो, 19 वर्षको अवधिमा धेरै घटनाहरू छ हाम्रो। तर पनि कुनै पनि अवस्थामा एक पलको लागि पनि मलाई यो मेरो विश्वासमा कम आउने कुराहरू कहिल्यै पनि मलाई भएन। सधैँभरि धन्यवादी आत्मा दिने परमेश्वरले त्यो मन दिनुभयो, त्यसैमा म धेरै खुसी छु। धन्यवाद, अहिलेसम्म धन्यवाद दिइरहेको छु परमेश्वरलाई।
गुरुआमा, तपाईँ अब मण्डलीको गुरुआमा हुनुहुन्छ होइन? एउटा मण्डलीलाई व्यवस्थित गर्नको लागि गुरुआमाको कति धेरै भूमिका हुन्छ, यो केही अनुभव छ?
धेरै नै भूमिका हुन्छ गुरुआमाको, हजुर धेरै नै भूमिका हुन्छ।
हो?
मैले अहिलेसम्म कुनै पनि सेमिनारहरू, कुनै पनि प्रार्थनाहरू, कुनै पनि उपवासहरू, अनि गर्नुपर्ने कामहरू, अनि पास्टरलाई सहयोग गर्नुपर्ने कुराहरू, अनि मण्डलीमा सहयोग गर्नुपर्ने कुराहरू, अनि को जन कसरी हिँडेको छ, जनको घर घरसम्म मैले पुगेर अहिलेसम्म कुनै पनि कुरामा मैले मेरो बुद्धि बलले भ्याएसम्म प्रेरणा र काउन्सिलिङ र अनि के अरे बोली वचनले हुन्छ कि, आफ्नो समय दिएर हुन्छ कि, बिरामीलाई भेटेर हुन्छ कि, अनि अथवा केही दिएर हुन्छ कि, आर्थिक रूपमा, भौतिक रूपमा, आत्मिक रूपमा हरेक तवरले मैले अहिलेसम्म चाहिँ लाग्छ कि सबैलाई परमेश्वरको नाममा सेवा नै गरिरहेको छु। तर अब आउँदा दिनहरूमा पनि यसरी नै सधैँ कहिले पनि परमेश्वरको विश्वासबाट कम नहोस् भन्ने म चाहन्छु। त्यसरी नै म प्रार्थना गर्छु। अनि विश्वासीहरूलाई चाहिँ गुरुआमा यो पास्टरनी आमा भन्ने कुरा कतिको महत्त्व हुँदो रहेछ भन्ने कुरा उहाँहरूलाई पनि त्यो कुरा महसुस गरिरहनु भएको छ अहिलेसम्म है। हुँदाखेरि नहुँदाखेरि कति फरक भन्ने कुरा म छोरी मण्डलीहरूमा जाँदाखेरि पनि उहाँहरूले मलाई भन्नुहुन्छ उहाँहरूको अनुभवहरू। त्यसकारण ए मैले चाहिँ उहाँहरूलाई माया मार्नु हुँदैन रहेछ, मैले सधैँ केयर गरिरहनु पर्ने रहेछ भन्ने जस्तो मैले त्यो अनुभव गरेको छु र म त्यसरी नै प्रार्थना गरेको छु प्रभुसँग।
अन्तमा जयमसी टिभी हेरिरहनुभएका हाम्रा लाखौँ दर्शकलाई तपाईँको भन्न केही छुट्यो?
भन्नु त छ, तर पनि हजुर हितोपदेशको 23:26 लेखेको छ, प्रभुले के भन्नुहुन्छ, हे मेरो छोरो मलाई तेरो हृदय देऊ जसले गर्दा तैँले मेरो व्यवस्थाहरू पालन गर्न सकोस् भनेर प्रभुले भन्नुभएको छ।
छोटकरीमा भनिदिनुहोस् आज। हजुर
अनि कोही पनि जति पनि मानिसहरू कोही यताउता मण्डली जान्छन् अनि धेरै के अरे शान्तिको खोजीमा हिँड्छन्, मुक्तिको खोजीमा हिँड्छन्, तर साँचो मुक्ति अनि सत्य जीवन र बाटो को हो त्यो बुझ्नु पर्यो। र जय मसीह टिभी हेरिरहनु भएको सबैजनालाई म यो भन्न चाहन्छु कि लडतर क्रिस्चियन होइन, अर्ध क्रिस्चियन पनि होइन, हुने भएदेखि सत्य क्रिस्चियन हुनलाई कोसिस गरौँ हामी सबैले। म पनि त्यही बाटोमा हिँड्दैछु। अब हाम्रो गन्तव्य त सबै एउटै हो, जसले चाहिँ जब पृथ्वी परमेश्वरले पृथ्वीमा जति पनि सृष्टि गर्नुभएको छ सबै उहाँकै हो अनि हरेक घुँडाहरू टेकिने छ भनेर भन्नुभएको छ उहाँको वचनअनुसार। त्यसकारण त्यो वचनअनुसार चाहिँ हुन सकेको होस् र त्यही अनुसार सबैजना चलोस् र सबै सृष्टिले खुसी मान्न सकोस्, म त्यही भन्न चाहन्छु।
हुन्छ गुरुआमा, तपाईँको एकदमै आशिषपूर्ण गएको लागि प्रभुले धेरै आशिष दिनुभएको होस्। हजुरको सेवकाई नेपालमा मात्र होइन संसारभरि प्रभुले पुर्याउन सहायता गर्नुभएको होस्। जय मसीह।
जय मसीह, धन्यवाद तपाईँलाई धेरै धेरै, प्रभुले आशिष दिनुभएको होस्। God bless you, have a nice day.